फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान।
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो खास गरी विभिन्न जनप्रतिनिधिहरू, उहाँहरूका विचार, योजना, कार्यक्रम लगायतका विषयमा उजागर गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। यसै सिलसिलामा आज हामीसँग एकजना जनप्रतिनिधि, उहाँ चाहिँ ध्रुव राया, धनकुटाको महालक्ष्मी नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। उहाँसँग यो वर्ष अघि सारिएका मूल मूल योजना र कार्यक्रमहरू शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रमा आगामी 5 वर्षमा उहाँको कार्यकालमा उहाँले महालक्ष्मी नगरपालिकालाई बनाउन खोजेको एउटा उहाँको चस्माबाट देखिने चित्र लगायतका विषय उजागर गर्ने कोसिस गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम।
अनि यसपालिको राजधानी भ्रमण यो आर्थिक वर्षको अन्त्य पनि र सबै जस्तै योजना, कार्यक्रम, मन्त्रालय यही हो कि त्यो बाहेक अरू पनि छ?
सबै त्यही नै हो। तपाईँको यो बजेटको अन्तिम अन्तिम तयारी हुँदैछ। यो बेला चाहिँ तपाईँको अलिक घचघचे आएन भने अलि हाम्रा योजना अलिक कम पर्ने हुन् कि भन्ने हिसाबले पनि हामीले सबै मन्त्रालयमा सबै उसमा के अरे हामीले योजना माग गरेका छन्। तैपनि हाम्रो नेपालको ट्रेन्ड चाहिँ के छ भने अलिक बेसी तपाईँको अलिक टच गरेन भने चाहिँ अलिक कम जान्छन् कि बा त्यहाँ चाहिँ जाँदै नजाने हुन् कि भन्ने हिसाबले पनि यसचोटि काठमाडौँको यात्रा चाहिँ त्यसैका लागि प्रमुख त्यही हो।
अनि अहिले चाहिँ मन्त्रालयलाई बजेटको सन्दर्भमा घचघचाउन खोजेका मूल मूल परियोजनाहरू यो यो हो भनेर आम नगरवासीहरूलाई त्यो बताइदिनु मिल्छ?
मजाले मिल्छ। महालक्ष्मी नगरपालिकाको सन्दर्भमा हाम्रो तपाईँको विशेष गरेर हाम्रा मूल योजनाहरू हामीलाई पहिलो आवश्यकता बढी चाहिँ यातायातकै कुरा बढी ऊ हुँदो रहेछ। हाम्रो शिक्षा, स्वास्थ्य, अन्य अन्य धेरै कृषिका कुराहरू पनि हामीले बजेट माग गरेका छन्। तर विशेष गरेर यसचोटि महालक्ष्मी नगरपालिकामा हामीले तिनवटा सडकहरूलाई पहिलो प्राथमिकतामा राखेर हामीले बजेट माग गरेका छौँ। पहिलो तपाईँको सिधुवा जितपुर लेगुवा कालोपत्री सडक, दारेगौडा मारिक लेगुवा कालोपत्री सडक र तपाईँको महालक्ष्मी नगरपालिकाको तपाईँको ठ्याक्कै सबै वार्डसँग नगरपालिकाको बाटो पिचले लिङ्केज जोड्ने गरी जितपुर धर्मदेवी हुँदै चानुवासम्म सङ्खुवासभासम्मको सडकहरूलाई हामीले विशेष पहिलो प्राथमिकतामा राखेर हामीले बजेट मागेका छौँ। दोस्रो हामीले कृषि पनि हाम्रो महालक्ष्मी नगरपालिका अत्यन्तै कृषि क्षेत्र उत्पादन हुने ठाउँ हो। त्यहाँ चाहिँ बेमौसमी तरकारीहरू उत्पादन पनि हुन्छन्। तपाईँको त्यहाँ चाहिँ नि अलिक बेसी क्षेत्रमा आँप, कटहर, लिची विभिन्न कृषिका उपजहरू त्यहाँ उत्पादन हुन्छन्। तर हाम्रो चाहिँ यातायातको अभावले र त्यसलाई भण्डारण गर्न अत्यन्तै समस्या छ। हामीले त्यसलाई बेलामा बजारसम्म लान नसक्ने भएकोले हामीले त्यहाँ कोल्ड स्टोर पनि निर्माण गर्ने कृषिका लागि हामीले कोल्ड स्टोरको पनि यसचोटि बजेट माग गरेका छौँ।
कुन साइजको प्रोजेक्ट हुन्छ आर्थिक हिसाबले यो कोल्ड स्टोर?
कोल्ड स्टोर यो तपाईँको आर्थिक हिसाबले हामीले हाम्रो प्राविधिक डिपिआर इस्टिमेट अनुसार यसको चाहिँ हामीले 15 करोड जतिको गरेको छ। यसलाई चाहिँ 14,000देखि 15,000 टनसम्म हामीले भण्डारण गर्न सक्ने गरिकन त्यसको डिपिआर गरेर गरेका छौँ। अब हेरौँ त्योलाई सम्बोधन हुन्छ भन्ने म विश्वस्त छु।
यी बाहेक यो आफ्नो कार्यकालको पहिलो वर्ष, यो आर्थिक वर्षमा अगाडि सारिएका, अगाडि बढेका आयोजना परियोजनाहरू खास गरी शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा अलिकति ब्रेकडाउन गरेर बताइदिनु।
महालक्ष्मी नगरपालिकाले यो आर्थिक वर्षमा हामीले विशेष गरेर शिक्षालाई शिक्षा नबनिकन महालक्ष्मी नगरपालिका बन्दैन र त्यो धनकुटा जिल्ला बन्दैन, यो देश बन्दैन। शिक्षालाई अलिक फरक ढङ्गले लानुपर्छ भन्ने हिसाबले पनि हामीले शिक्षामा केही परिवर्तन गर्न चाह्यौँ, केही निर्णयहरू हामीले गरेका छन्। र यो शैक्षिक धेरै विद्यालयहरूमा अहिले प्राविधिक शिक्षा हाम्रो चाहिँ महालक्ष्मी नगरपालिका केन्द्रको जितपुरमा पशु प्राविधिक धारको पढाइ हामीले सुरु गरेका छौँ। धेरै विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पनि पढाइ सुरुहरू भइराखेका छन्। र हाम्रो महालक्ष्मी नगरपालिकामा केही विद्यालयहरू अत्यन्तै विद्यार्थीको न्यून भएका कारणले केही विद्यालयहरू मर्ज पनि हामीले गरेका छौँ। र अलिक विद्यार्थी अधिक भएका ठाउँमा दरबन्दी मिलान गरेर ती क्षेत्रहरूलाई विद्यार्थी बढी भएका ठाउँहरूमा राम्रो शिक्षक त्यहाँ पुर्याउने ढङ्गले पनि हामीले कार्यहरू गरेका छन्। र अब आउने दिनमा शिक्षालाई तपाईँको चाहिँ अझ व्यावसायिक शिक्षा गर्नुपर्छ। अहिलेसम्म हाम्रो शिक्षा प्रणाली कस्तो भन्नुहुन्छ भने जागिर खानका लागि मात्रै पढ्ने, तपाईँको ठ्याक्कै जति अहिले हाम्रो उत्पादन, हाम्रो शिक्षाले उत्पादन गरेका चाहिँ जनशक्ति छन् त्यो कोही पनि व्यावसायिक बन्न चाहनुहुन्न, मात्रै जागिर खानका लागि। अब हाम्रो उद्देश्य चाहिँ के हो भने मान्छे व्यावसायिक पनि बन्नुपर्छ, हामीले व्यावसायिकतातिरको शिक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले कार्यहरू गर्दैछौँ। र स्वास्थ्यको क्षेत्रमा महालक्ष्मी नगरपालिकामा हाम्रो 10 बेडको हस्पिटल अहिले निर्माण भइराखेको छ। महालक्ष्मी नगरपालिकामा योभन्दा अगाडि तपाईँको चाहिँ सामान्य चोटपटक लाग्दा सामान्य एक्सरे गर्न, सामान्य तपाईँको चाहिँ उपचार गर्न पनि हामीले धनकुटा धरान आउनु पर्थ्यो। अहिले त्यो अवस्था छैन। एक्सरे मेसिनहरू हामीले त्यहीँ लगेर त्यहाँ एक्सरे हुन्छ, तपाईँको इसिजी हुन्छ, अन्य तपाईँको मैले निर्वाचन जितिकन आँखा रोगीहरूलाई त्यहाँ आँखा हस्पिटल पनि सुरुवात नगर परिसरमै आँखा हस्पिटल पनि हामीले सुरुवात गरेका छौँ।
नगर परिसरमै?
र अरू धेरै तपाईँको चाहिँ नगर स्वास्थ्य केन्द्र अहिले प्राथमिक उपचार केन्द्रको रूपमा हामीले चाहिँ वार्ड नम्बर 5 मा पनि तपाईँको नगर स्वास्थ्य केन्द्र स्थापना गरेर हामीले सेवा दिन सुरु गरिराखेका छ। तपाईँको वार्ड नम्बर 1 को घुमाउने जहाँ धेरै गुरुङ बस्तीहरू छन् र त्यो चाहिँ अलिक हाम्रो पालिकाभन्दा टाढा अलिक उत्तरी बेलमा पर्छ, त्यहाँ पनि सामान्य चोटपटक लाग्दा पनि अर्को पालिकाको केन्द्रसम्म उपचार गर्न जानुपर्ने, त्यसलाई न्यूनीकरण गर्नका लागि हामीले त्यहाँ स्वास्थ्य केन्द्रहरू त्यहाँ पनि स्वास्थ्य केन्द्र निर्माण गरेर जनतालाई सेवा प्रदान गरिराखेको अवस्था छ। र पर्यटनको क्षेत्रमा म निर्वाचित भएर आइसकेपछि खासै हामीले फड्को मार्न सकिराखेको अवस्था छैन। अहिले पर्यटनका क्षेत्रमा हाम्रा चाहिँ प्रचुर मात्रामा प्राकृतिक सुन्दरता भएको आन्तरिक र बाह्य पर्यटक भित्र्याउने गरेका प्राकृतिक रमणीय स्थलहरू त्यहाँ छन्। हुँदाहुँदै पनि त्यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैन। हाम्रो चाहिँ तपाईँको लेगुवा झरना जहाँ तपाईँको अत्यन्तै सुन्दर झरना छ, तपाईँको चाहिँ लक्ष्मी झरना, त्यहाँ ती ठाउँहरू, तपाईँको चाहिँ कालीपोखरी चित्रे अत्यन्तै सुन्दर ठाउँ छ। हाम्रो धार्मिक हिसाबले नागेश्वर मन्दिर, धर्मदेवी मन्दिर र थामडाँडा जस्ता यस्ता पर्यटकीय क्षेत्रहरू छन्। र यी पर्यटकीय क्षेत्रहरूलाई व्यवस्थित गरेर आन्तरिक र बाह्य पर्यटन भित्र्याउनका लागि यसको चाहिँ गुरु योजना बनाएर हामी सम्बन्धित तपाईँको चाहिँ ठाउँहरूमा हाम्रो पालिकाको मात्रै बजेटले त्यसलाई निर्माण गर्न सक्ने अवस्था छैन। त्यहाँ जाने बाटाहरू हामी निर्माण गरिराखेका छौँ सामान्यतया अहिले, र यसलाई केही न केही उ गरेर आउँदा दिनहरूमा हामी व्यवस्थित गरेर हामी बाह्य पर्यटकहरू भित्र्याउने हामी प्लानिङमा छौँ। र अन्य कृषिको कुरा, कृषिमा हामीले धेरै योजनाहरू निर्माण गऱ्यौँ। हामीले बजेट निर्माण गर्दै गर्दा कृषि क्षेत्रलाई हामीले प्रमुख एजेन्डामै बजेट निर्माण गरेर उ गऱ्यौँ। तर अहिले हाम्रो चाहिँ आन्तरिक स्रोत अत्यन्तै न्यून भएको, तर सङ्घीय सरकार र प्रदेश सरकारले दिने राजस्व बाँडफाँडको रकम, तपाईँको समानीकरणका बजेट 50% भन्दा बढी अहिले कट्टा गरिदियो। यो बेलासम्म हामीले धेरै बजेट निर्माण गरियो, तपाईँको चाहिँ रेड बुकमा हामीले चाहिँ बजेट ल्याइयो, तर अहिले सङ्घीय सरकारले बजेट काट्दै गर्दा हाम्रो काम भइसकेका पनि अर्को वर्ष लगेर रकम दिनुपर्ने यो अवस्था छ। अब हाम्रो आन्तरिक स्रोत भएको भए चाहिँ हाम्रो आन्तरिक स्रोतबाट पनि त्यो हामी उपलब्ध गराउँथ्यौँ, तर अहिले हाम्रो त्यो अवस्था छैन। केही न केही हामीले सोचे जस्तो, चाहे जस्तो र हाम्रो सीमित स्रोत साधनलाई अधिकतम उपयोग गरेर नागरिकलाई सेवा दिने, कृषकलाई सेवा दिने हामीले प्लान बनाए पनि त्यो बजेट पनि हामीलाई उपलब्ध नहुँदाखेरि अत्यन्तै समस्या भएको छ। हामीले चाहिँ बेलामा अहिले चाहिँ पशुहरूलाई एक खालको रोग आइराखेको छ, उसलाई त्यहाँका चाहिँ व्यावसायिक कृषकहरू पशुपालकहरू हुनुहुन्छ, उहाँहरूलाई पर्याप्त मात्रामा हामीले औषधि उपलब्ध गराउन सकिराखेको छैन। यो अवस्था छ र आउँदा दिनहरूमा यो अवस्था नआउला, यो देशको आर्थिक अवस्था केही सुध्रिएर जाला भन्ने हामी आशा गरौँ।
अब आगामी वर्ष बहुवर्षीय योजनाहरू र नयाँ योजना कार्यक्रमहरू चाहिँ आगामी वर्षको चित्र के के देख्नुहुन्छ यहाँले,
आगामी वर्षको बहुवर्षीय योजनाहरू अघि नै हाम्रा नयाँ नयाँ योजनाहरू, हाम्रा कृषिका योजनाहरू हामीले चाहिँ महालक्ष्मी नगरपालिकाको हरेक वाडामा सङ्कलन केन्द्र बनाएर तपाईँको चाहिँ कृषकहरूले उत्पादन गरेको कुराहरूलाई त्यहाँ चाहिँ सङ्कलन गरेर बजारसम्म लाने, उत्पादनसँग जोड्ने, मान्छेलाई रोजगारीसँग जोड्ने, मान्छेलाई व्यावसायिक बनाउने कुरामा चाहिँ हामी लागिराखेका छौँ।
अथवा नयाँ योजनाहरू पनि?
ती सबै कुराको चाहिँ मेरुदण्ड कहाँ गएर जोडिँदो रहेछ भने सडकसँग गएर जोडिँदो रहेछ। र सडक हाम्रो महालक्ष्मी नगरपालिकामा हिउँद महिनामा सबै वाडा, सबै टोल, सबै ठाउँमा यातायातको सुविधा भए पनि बर्सातको टाइममा त्यो अवस्था हुँदैन। र पहिलो कुरा हाम्रा चाहिँ बहुवर्षीय योजना त्यहाँका चाहिँ बाटाकै योजना हुन्। अघि मैले तिनवटा बाटाका नाम लिएको छु। त्यो पछाडि अन्य हाम्रा शाखा सडकहरू पनि छन्। ती शाखा सडकहरूलाई प्रदेश र तपाईँको नगरपालिकाको बजेटले पनि हामीले तिनीहरूलाई मर्मत सुधार गर्न सक्छौँ। तर हाम्रा मेन सडकहरू तपाईँका 3-4वटा सडकहरूलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने मात्रै त्यहाँका कृषकहरूलाई आय आर्जनसँग व्यवसायसँग जोड्न सकिन्छ। हाम्रो पहिलो प्लान त्यही छ। दोस्रो तपाईँको महालक्ष्मी नगरपालिकालाई अबको 20 वर्ष, अबको 30 वर्ष पछाडि महालक्ष्मी नगरपालिकाको समाज कस्तो हो, कस्तो हुने हो भन्ने हामीले शिक्षासँग आबद्ध भएर जानुपर्ने रहेछ। अघि नै मैले तपाईँको व्यावसायिक शिक्षाको विषय जोडेको छु। अब तपाईँको हामी सङ्घीय सरकार र प्रदेश सरकारको शिक्षा ऐन कानुनको अधीनमा रहेर काम गर्ने सबै अधिकार हामीलाई छैन। कति त तपाईँको एउटा पालिकामा एउटा मात्रै तपाईँको प्राविधिक शिक्षाको ऊ दिने भन्ने जुन प्रावधान छ त्यसले अलिकति हामीलाई समस्या पारिराखेको छ। हामी पल प्रयत्न गरिराखेका छौँ त्यस्ता कुराहरूलाई संशोधन गरेर, जस्तै तपाईँको हाम्रो पशु प्राविधिक धार सञ्चालन गर्ने अर्को ठाउँमा तपाईँको कृषि प्राविधिक धार पनि चलाउन सकिन्छ, अन्य प्राविधिक धारहरू यी कुराहरूलाई लिएर जानुपर्छ भन्ने हिसाबमा हामी पहल यसको चाहिँ छलफल गरिराखेका छौँ। त्यो हिसाबले अबको महालक्ष्मी नगरपालिकालाई एउटा सुधार गर्नका लागि शिक्षालाई फरक ढङ्गले लानुपर्छ। अहिलेको महालक्ष्मी नगरपालिका मात्रै देशभरिका सामुदायिक विद्यालयहरू अधिकांशको अवस्था कस्तो छ भन्नुहुन्छ भने नेपाल सरकारको जागिर मात्रै पकाउने ढङ्गले तपाईँको शिक्षा त्यो खालको प्रवृत्ति चलेको छ। र जो आदरणीय शिक्षकहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो पेसाप्रति म उहाँहरूलाई यही तपाईँको टेलिभिजन मार्फत उहाँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरू नेपाल सरकारको नुन खानु भएको छ, जनताले तिरेको करको उहाँहरूले तलब खानु भएको छ भने उहाँहरूले आफ्नो ड्युटी पुरा गर्नुपर्छ, राम्रो पढाउनुपर्छ भन्ने मेरो।
अब दुईटा बाटोमा, एउटा महालक्ष्मी नगरपालिकाको अहिलेको वर्तमान अवस्था हैन, करेन्ट स्ट्याटस के हो र आगामी 5 वर्षमा यहाँले देखेको चित्र चाहिँ के हो, कहाँ पुर्याउँछु भन्ने लागिरहेछ। अब यसमा पनि भवन संरचना, भौतिक पूर्वाधारका हिसाबले खास गरी बाटोहरू, नगरपालिका र वडा कार्यालयहरू जोड्ने बाटोहरूको स्तरको कुरा, खानेपानीको चाहिँ परियोजनाहरूको सिँचाइको कुराहरू होला, सामुदायिक विद्यालय भवनको कुराहरू होला, अनि स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, अस्पतालको कुरा होला, कृषि उपसङ्कलन तथा बिक्री केन्द्रहरूको कुरा होला, बजारीकरणको कुरा होला, हाट बजारको कुराको होला, अनि पर्यटकीय चाहिँ हैन स्टे क्यापासिटीको विकासको होला, हैन मठ मन्दिर, ताल तलैया, समग्रतामा पूर्वाधारका हिसाबले, किनभने भौतिक पूर्वाधार त चाहियो नि, आज हामी कहाँ छौँ र अबको चाहिँ यहाँको कार्यकालमा कहाँ पुग्छ भन्ने यहाँको चित्र छ।
अहिले महालक्ष्मी नगरपालिका को अवस्था तपाईँको 5 वर्ष, आजभन्दा 6 वर्ष अगाडि हाम्रो सुरुवात भएको नगरपालिका सबै नयाँ संरचना, सबै कुरा नयाँबाट सुरुवात भएको आज 6 वर्ष मात्रै हुँदैछ।
6 वर्षसम्ममा हामीले चाहिँ मेहनत गरिराख्दा हिजो पनि म 5 वर्ष महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2बाट कार्यपालिकामा पनि मैले काम गरेको हुनाले महालक्ष्मी नगरपालिकाको वस्तुस्थिति 5 वर्ष आजभन्दा 6 वर्ष अगाडि र अहिलेको तुलनामा धेरै विकास भइसकेको छ। सबै वाडा भवनहरू हाम्रा निर्माण भइसकेका छन्। महालक्ष्मी नगरपालिकामा भर्खरै तपाईँको चाहिँ अहिले हामी टेन्डर गर्ने टेन्डरको तयारी भइरहेको छ। हाम्रो प्रशासनिक भवन 7 करोड जतिको प्रशासनिक भवन अब हामी लगत्तै यो नेक्स्ट इयरमा हामी सम्पन्न गरेर त्यहाँबाट नागरिकलाई सेवा दिने गरेको गर्छौँ। र 5 वर्षसम्ममा तपाईँको लेगुवा अबको 4 वर्षमा लेगुवा, जितपुर र तपाईँको चाहिँ सिधुवा सडक हाम्रो कालोपत्रे भइसक्छ। त्यो हुँदै गर्दा तपाईँको 5, 6, 7, 8, 9 का कृषक त्यहाँका आम जनताले सुलभ ढङ्गले यातायातको गरेर उत्पादन गरेको ती फेरि अत्यन्तै कृषि योग्य क्षेत्रहरू छन्। र त्यो बाटो अर्को दारेगौँडा टु लेगुवा बाटो पिच हुँदा त्यसले चाहिँ तपाईँको 2 नम्बर वार्ड र 1 नम्बर 4 नम्बर वार्डका नागरिकहरूलाई त्यसले सेवा दिन्छ। र तपाईँको अर्को दमारबाट डाँडागाउँ र मुडे शनिश्चरी त्यहाँ जहाँ 12 किलोमिटर मात्रै बाटो पिच गर्न बाँकी छ त्यो पनि सम्पन्न हुन्छ। र तपाईँको ठ्याक्कै महालक्ष्मी नगरपालिकाको बीच भागबाट धर्मदेवी जितपुर, धर्मदेवी चानुवासम्मका सडक यी चाहिँ सडकहरू अबको 4 वर्षमा यी प्रक्रियामा गएर यी चाहिँ अब पूर्णै काम सम्पन्न भइसक्छ त म भन्न सक्दिनँ, तर यी सबै कालोपत्रेका लागि चाहिँ पोस्टमा जान्छन्।
पोस्टमा जान्छन्।
यो वर्ष नै तपाईँको दुईटा सडक जान्छन् भन्ने म विश्वस्त छु। तपाईँको सिधुवा, जितपुर र लेगुवा, दारेगौँडा टु मारेक लेगुवा सडक। र 5 वर्ष अब मेरो अवधिमा तपाईँको त्यहाँको चाहिँ 10 बेडसम्मको हस्पिटल अहिले निर्माणाधीन अवस्थामा छ। यही हो 5-6 महिनामा त्यो चाहिँ निर्माण सम्पन्न भएर त्यहाँबाट के अरे 10 बेडसम्मको हस्पिटल त्यहाँबाट चाहिँ सेवा प्रदान गर्ने कुरा सुरुवाती हुन्छ। र सबै वाडा कार्यालयहरूसँग हाम्रो सहज ढङ्गले यातायात तपाईँको 12 महिना जोड्न सक्ने सडकहरूको पूर्वाधार तयार हुन्छ र त्यहाँका कृषकहरूले उत्पादन गरेको सामान कुहिएर जान नपर्ने गरेको व्यवस्थापन हामी गर्छौँ। र यस्तै पर्यटनका क्षेत्रहरू र यो चाहिँ कस्तो हुँदो रहेछ भने विकास निर्माण, त्यहाँका मुद्दा, महालक्ष्मी नगरपालिकाका मुद्दा, त्यहाँका आम नागरिकका मुद्दा हामी सबैले मिलेर लड्नुपर्छ। हाम्रो राजनीतिक दलहरू हुनुहुन्छ होइन, सबै राजनीतिक दलहरूको पनि हामीलाई सपोर्ट चाहिन्छ। सबै त्यहाँका नागरिकको सपोर्ट भयो भने हामी 5 वर्षमा धनकुटा जिल्लाका 7वटा पालिकामा एउटा फरक ढङ्गले तपाईँको विकास गरेर लान सकिन्छ। तर यो विकास गर्नका लागि मात्रै मेयर मात्रै काफी छैन। हामी सबै जनप्रतिनिधि, त्यहाँका राजनीतिक दल, त्यहाँका समाजसेवी, शिक्षक, बुद्धिजीवी सबैको आवश्यकता हुन्छ। त्यो सबैको विचार मिलो भने, सबैको मन मिलो भने चाहिँ महालक्ष्मी नगरपालिकालाई 5 वर्षमा एउटा समुन्नत नगर निर्माण गर्न सकिन्छ।
अब एउटा भौतिक पूर्वाधार, भौतिक पक्ष त एक ठाउँमा छ, सामाजिक पक्ष, मानवीय पक्ष एक ठाउँमा छ। गुड गभर्नेन्स वा सुशासनको हिसाबले र यहाँले थाल्ने असल अभ्यासहरू, यहाँले देखेका असल अभ्यासहरू शिक्षामा, स्वास्थ्यमा, कृषि पर्यटनमा अलिकति अभ्यासका हिसाबले मात्रै अलिकति प्रश्न पारिदिनु।
सुशासनका विषयमा पहिलो कुरा त के हो भने जनप्रतिनिधि तपाईँको चाहिँ सरकारले नागरिकलाई सुशासनै दिनुपर्छ, तपाईँको राम्रै काम गर्नुपर्छ। तर पहिलो कुरा म के आग्रह गर्न चाहन्छु भने तपाईँको हामी यो सोच बदल्नु पर्यो हाम्रो। जबसम्म हामीले हाम्रा नागरिकको सोच बदल्न सकिँदैन, यो नगर हाम्रो हो, पहिलो कुरा हामी चाहिँ सोच बदल्न लागेका छौँ। यो सम्पत्ति हाम्रो, यो ठाउँ हाम्रो, यहाँको जल, जमिन, जङ्गल यो सबै यहाँका नागरिकको, यसको संरक्षण सबैले गर्नुपर्छ भनेर पहिलो कुरा जबसम्म हामीले सोच नागरिकको हाम्रो सोच बदलिँदैन तबसम्म हामी केही गर्न सकिँदैन। त्यस कारणले पहिलो कुरा त्यहाँको हर नागरिकलाई यो महालक्ष्मी नगरपालिका सबैको भन्ने सोच बदल्न म त्यो हिसाबले लागेको छु। र धेरै कुराहरू छन्, अब सबै या तपाईँको टेलिभिजनमा भनेर पनि सकिँदैन होला, तर के अरे मैले देखेको असल अभ्यास चाहिँ तपाईँको यी विगतको उसमा मलामी खाजा खर्चका रूपमा तपाईँको विभिन्न कार्यक्रमहरू आएका थिए। अहिले मलाई त तपाईँको धेरै साथीहरूले भन्नुहुन्छ मलामी खर्च के अरे चाहिँ अहिले मेयर साहबले काटिदिनु भयो अरे, यी खालका कुराहरू पनि केही न केही आरोप हामीलाई लागेको छ। तर त्यस्ता कार्यक्रमले मात्रै त्यो समाज सुध्रिँदो रहेछ। आज तपाईँको आज मैले कोही आउँदै गर्दा 5,000 10,000 आर्थिक सहयोग तोक्लाएर दिएकाले मात्रै त्यहाँका नागरिक कस्तो समाज सुध्रिँदैन। मेरो उद्देश्य के हो भने हरेक त्यहाँका नागरिक, हरेक महिला दिदीबहिनीहरूलाई व्यावसायिक बनाउने, उहाँहरूले चाहने के हो, उहाँहरूलाई तालिम दिएर हुन्छ कि व्यावसायिक बनाउन हामीले कस्ता कस्ता काम गर्न सकिन्छ, ती विषय विज्ञहरूसँग छलफल गरेर पनि हामी चाहिँ उहाँहरूलाई व्यावसायिक बनाउन। र जब मान्छे, हाम्रो उद्देश्य चाहिँ के हो भने खोलामा माछा मारेर ल्याएर चाहिँ ट्याक्क भाँडामा हालिदिएर चाहिँ भुटेर पकाएर दियो भने स्वाद चाखियो, स्वाद एक दिन त चाखियो, तर भोलिपल्ट त माछा कसरी मार्ने त? हाम्रो उद्देश्य चाहिँ माछा मार्ने सिप सिकाउने गरी, सिप सिकायो भने त उसले सधैँ माछा मारेर खान सक्यो नि त। यो हिसाबले गइयो भने मात्रै हामी चाहिँ त्यो असल अभ्यास पनि हुन्छ, तपाईँको नागरिक आफू स्वावलम्बी पनि बन्छ। त्यसले महालक्ष्मी नगरपालिका मात्रै होइन, देशलाई पनि एउटा समुन्नततिर धकेल्नलाई एउटा टेवा पुग्छ भन्ने मलाई लाग्छ।
अब सामाजिक पक्षमा खास गरी संरक्षणका हिसाबले वृद्ध वृद्धा, बालबालिका, छोरीहरू, एकल व्यक्तिहरूका सवालमा यो चाहिँ राज्यको दायित्व पनि हो। यसमा नगरपालिकाको चाहिँ प्र्याक्टिस अथवा दृष्टिकोण के छ, के गर्नुपर्छ भन्ने लाग्छ?
हामीले वृद्ध वृद्धाहरूलाई अहिले पनि तपाईँको चाहिँ अत्यन्तै न्यून आय स्रोत हुने वृद्ध वृद्धालाई हस्पिटलसम्म लानु पर्यो भने हामीले एम्बुलेन्स फ्रीमा गरेर हामीले सेवा दिएका छौँ। महिलाहरूलाई तपाईँको चाहिँ प्रस्तुति हुँदा तपाईँको निःशुल्क हामीले चाहिँ स्वास्थ्य केन्द्रसम्म पुर्याउन, हस्पिटलसम्म पुर्याउन एम्बुलेन्स सेवाहरू गरेका छौँ। के अरे वृद्ध वृद्धाहरूलाई हाम्रा चाहिँ अहिले त्यही हिसाबले हामीले महालक्ष्मी नगरपालिकामा पहिले 6वटा मात्रै स्वास्थ्य केन्द्रहरू थिए, अहिले हामीले चाहिँ 9वटा स्वास्थ्य केन्द्रहरू निर्माण गरिसकेका छन्। हामीले प्रत्येक वृद्ध वृद्धाहरूलाई घरमा गएर के अरे हाम्रो स्वास्थ्यकर्मीहरूले उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, उहाँहरूको चाहिँ के अरे बेला बेलामा उहाँहरूलाई औषधि पुर्याइदिने, वृद्ध वृद्धाहरूलाई चाहिँ कोही अशक्त भयो भने महालक्ष्मी नगरपालिकाले उहाँहरूलाई केही न केही हट ब्यागहरू, अनि तपाईँको कान नसुन्नेहरूलाई कान सुन्ने त्यो तपाईँको मिसिनहरू, अनि तपाईँको लौराहरू पनि हामीले वितरण गरिराखेका छौँ। हामीले चाहिँ वृद्धाहरूको एउटा तपाईँको उहाँहरूलाई हुने सेवा त्यो हिसाबले हामीले गरिराखेका छौँ। र अपाङ्गका हाम्रो कौडा फाउन्डेसन र महालक्ष्मी नगरपालिका, यो सङ्घीय सरकार, प्रदेश सरकार, स्विस सरकार र तपाईँको चाहिँ कौडा स्थानीय सरकारको उसमा करुणा फाउन्डेसनको उसबाट पनि हामीले त्यहाँका अपाङ्गहरूलाई जो अशक्त हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ निःशुल्क उपचार गराउने कार्यहरू गरिराखेका छौँ। र एकल महिलाको रूपमा विभिन्न कार्यक्रम ल्याएर एकल महिलालाई हामीले चाहिँ तपाईँ उहाँहरूलाई व्यावसायिक बनाउन, उहाँहरूलाई चाहिँ आर्थिक उसमा सम्पन्न बनाउन धेरै कार्यक्रमहरू गरेका छौँ। र उहाँहरू अहिले हामीले दिएको कार्यक्रममा मलाई लाग्छ सन्तुष्ट पनि हुनुहुन्छ होला भन्ने लाग्छ।
अब म यहाँलाई महालक्ष्मी नगरपालिकाभन्दा बाहिर गएर आम पालिकाहरूमा, नगरपालिकाहरूमा बढिरहेको प्रचलन र अभ्यासका बारे केही आफ्नो दृष्टिकोण सोध्छु। यहाँले अलि छोटो छोटोमा चाहिँ जवाब दिनुहुनेछ भन्ने अपेक्षा छ। जस्तो खास गरी यो भत्ता, अनुदान, प्रोत्साहनको चाहिँ प्रचलन अलि बढेको छ नि नगरपालिकाहरूमा, यसप्रति यहाँको दृष्टिकोण के हो?
भत्ता प्रोत्साहन यो दिइराख्दा यो दीर्घकालीन समस्याको समाधान होइन, त्यसलाई रोकेर मान्छेलाई व्यावसायिक बनाउनुपर्छ, सिप दिनुपर्छ, ज्ञान दिनुपर्छ।
कृषि क्षेत्रमै पनि बढी अनुदान छ। म कृषि क्षेत्रमा मात्र केन्द्रित भएर कृषि क्षेत्रमा दिइने अनुदानप्रति यहाँको चाहिँ दृष्टिकोण के हो?
कृषि क्षेत्रमा वास्तविक कृषकहरूलाई अनुदान दिनुपर्छ, तर तपाईँको अहिलेसम्म भएको प्रचलन चाहिँ टाठा बाठाले मात्रै अनुदान लिनुभएको छ, वास्तविक कृषकले अनुदान पाउनुपर्छ।
स्थानीय पाठ्यक्रमको विकास र भाषाको संरक्षण, स्थानीय भाषाको संरक्षण तथा प्रवर्धन गर्ने प्रचलन पनि पालिकाहरूमा बढेको छ, यसप्रति यहाँको दृष्टिकोण के हो?
हामी कला संस्कृति, आफ्नो चाहिँ वेशभूषा, आफ्नो भाषाप्रति हाम्रो चाहिँ त्यो एउटा हाम्रो सम्पत्ति हो।
त्यसलाई व्यवस्थापन गरेर लानुपर्छ। हाम्रो महालक्ष्मी नगरपालिकाले पनि हाम्रो चाहिँ स्थानीय पाठ्यक्रमहरू निर्माण गर्दैछ। अब भाषाको विषयमा हाम्रोमा विशेष गरेर लिम्बू मगरहरू बस्नु भएको छ, उहाँहरूको पनि आवाज आइराखेको छ। हाम्रो चाहिँ भाषामा पनि पढाइ हुनुपर्छ भनिराख्नु भएको छ। त्यसलाई पनि व्यवस्था, त्यो हाम्रो एउटा सम्पत्ति हो, त्यसलाई पनि करेक्सन गरेर जानुपर्छ, त्यो हाम्रो सम्पत्ति।
कतिपयले सामुदायिक विद्यालयका लागि बस वितरण गर्ने अभियान पनि अगाडि बढिरहेछ, यसमा यहाँको के भनाइ छ?
बस वितरण त सके जति त्यहाँका नागरिकका छोराछोरीहरूलाई सहजले सेवा भएर शिक्षा लिउन् भन्ने हिसाबले महालक्ष्मी नगरपालिकाले नि विद्यालयमा बस सेवा बस किन्नलाई केही न केही आर्थिक सहयोग हामीले पनि गरेका छ। यो चाहिँ तपाईँको सबै विद्यालयलाई पुर्याउन सकियो, सबै हाम्रा बाटाघाटा राम्रा भएर सबै विद्यार्थीहरूले सहजले शिक्षा आर्जन गर्न सक्यो भने यो राम्रै कुरा होला जस्तो लाग्छ मलाई।
कतिपयले चाहिँ रोजगारी दिने भनेर विभिन्न ब्याङ्कसित चाहिँ एग्रिमेन्ट पनि गर्ने अनि दक्षता अभिवृद्धि, प्राविधिक शिक्षा पढ्दै कमाउँदै भन्ने खालका प्रचलनहरूलाई पनि अगाडि बढाउनु भएको छ, यसमा के छ यहाँको भिजन?
हाम्रो महालक्ष्मी नगरपालिकाले नै हामीले कृषि लोन तपाईँको चाहिँ उपलब्ध गराउने, के अरे कृषकहरूलाई जो व्यवसायिक गर्नुहुन्छ 5 लाखसम्म लोन उपलब्ध गराउने अनि तपाईँको एक वर्षसम्म त्यो 5 लाखको चाहिँ ब्याज तिर्दिने नगरले भन्ने हामीले पनि कार्यक्रम ल्याएको छ। यसचोटि ठ्याक्कै हामीले वाणिज्य ब्याङ्कसँग को सहकार्य गरेर हामीले लोन प्रवाह गर्न सकेनौँ। तर यी विद्यार्थीलाई दिने यो राम्रै कार्यक्रम हुन्, तर यी कार्यान्वयन हुनु पर्यो। यी जति तर लोन प्राप्त गर्दा यी सहज ढङ्गले प्राप्त गर्न पाउनु पर्यो सेवाग्राहीले। यी विभिन्न तपाईँको झन्झटहरू छन् हाम्रा चाहिँ यसको कार्यविधि बनाउँदा अनगन्ती झन्झटहरू राखिदिएका छन्, ती झन्झटहरूलाई अलि गरेर सहजले उपलब्ध गर्ने बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
कतिपयले चाहिँ छोरी जन्मिँदा बित्तिकै 5000 4000 प्रत्येक खातामा राखिदिने भनेर छोरीका लागि चाहिँ विशेष व्यवस्था गरेको प्रचलन पाइन्छ।
होइन, त्यो त के अरे मधेस प्रदेशमा तपाईँको 5000 त साइकलै बाँडिए बेटीके अभियान भनेर होइन। अहिले त्यही तपाईँको त्यो 5000 साइकल आज तपाईँको थन्किएर बसेका छन्। आज त तपाईँको अख्तियारमा पनि त्यो मुद्दा परिराख्यो भन्ने सुन्छौँ हामी। तपाईँको
छोरीका लागि विशिष्ट विशिष्ट व्यवस्था गरेको चाहिँ प्रचलन पाइन्छ नि।
त्यस्तो तपाईँको छोरी उहाँहरूलाई हामीले चाहिँ छोराछोरी हामीले दिने शिक्षा, हामीले गर्ने विकास निर्माणका कुरा, हामीले दिने हरेक कुरा सम्मान रूपले दियो भने त त्यो ऊ भएन नि। तपाईँको त्यो कुराले खासै त्यत्रो विकास निर्माणमा सामाजिक परिवर्तनमा त्यसले ठुलो अर्थ राख्छ भन्ने मलाई लाग्दैन।
कतिपय चाहिँ महोत्सवहरू गर्ने होइन, बजारीकरण, कृषिका लागि बजारीकरण गरिदिने प्रचलन पनि बढेको छ, यसमा के छ यहाँको भनाइ?
होइन, महोत्सव बजारीकरण कृषिका लागि हुने कार्यक्रम त ठिकै हुन्, तर तपाईँको त्यो चाहिँ अलिक तामझाममा मात्रै हुन्छ, काममा चाहिँ भएन। प्रदर्शनी गर्ने ओर्ने अनि त्यसलाई भोलिपल्टदेखि जो जो गर्नुहुन्छ त्यो अनि छोडिदिने यो प्रचलन छ। वास्तविक हामीले काम गर्नु पर्यो, देखावटीका लागि होइन, व्यावसायिकका लागि, उत्पादनका लागि, आय आर्जनका लागि काम गर्नु पर्यो। अहिले महोत्सव चल्छन्, उद्योग वाणिज्य सङ्घहरूले, विभिन्न सङ्घ संस्थाहरूले बजारीकरण उ गर्न भनेर चलाउनुहुन्छ, तर जुन हिसाबले चलाइन्छ त्यो हिसाबले खासै त्यसको उही तपाईँको यो चाहिँ के भने मैले महोत्सव गरिहालेँ, स्थानीय पालिकाहरूसँग पैसा माग्ने, उ गर्ने अनि आफ्नो खर्च उठाउने, त्यो हिसाबले मात्रै चलेका छन्। वास्तविकता काम हुने गरेको चलाउनु
अर्को अब डोर स्टेप सर्भिस, घर घरमा सेवा दिने, वडा वडाबाट सेवा दिने भन्ने खालको प्रचलन बढेको छ। यसको अपरेटिङ कस्ट पनि बढी हुन्छ होला। यसको चाहिँ दम कतिसम्म छ, यसको टिकाउ कति छ, यहाँलाई के लाग्छ?
होइन। तपाईँको के छ भन्नुहुन्छ भने भन्ने भाषण गर्नेले सहजै आज हाम्रा देशका नेताहरूको हामी यति लाखलाई रोजगार दिन्छौँ भन्नुहुन्छ, सम्भव छ? छैन नि हाम्रो देशमा। आज म जति विदेश गइराखेका छन् युवाहरू छन्, हामी सबै रोकेर चुनाव छेक भाषण गर्नुहुन्छ, सबैलाई हामी रोजगार दिन्छौँ। तर त्यो अवस्था अब सबैलाई रोजगार दिन सकिँदैन, सकिन्छ? सकिँदैन, त्यो अवस्था छ। त्यस कारणले यी त्यत्रो मलाई।
अन्तिममा मैले सोध्न छुटाएको, यहाँले भन्न चाहेको, शीर्ष नेतृत्व, शीर्ष पार्टीहरू अथवा सङ्घीय सरकार, प्रदेश सरकार, नगरवासी, कर्मचारी तन्त्र कसैलाई केही भन्न खोजेको कुरा छ?
अहिले तपाईँको नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर सारा हाम्रा देशका नेता अमेरिका पठाउन लाग्नु यो अत्यन्तै आपराधिक कार्य हो।
हाम्रो यसमा चाहिँ शीर्षस्थ दलका नेताहरूसम्म जोडिएको हल्ला आउँछ हैन, यो राम्रो पक्ष होइन। तपाईको अकुत सम्पत्ति कमाएर यहाँका गरिब नागरिकको खुन चुसेर यसो गर्नु यो राम्रो पक्ष होइन। अहिलेको नेतृत्व तह सबै पार्टीका, म पनि भलै एउटा पार्टीको नेतृत्व के अरे एउटा पार्टीको आधार टेकेरै धरातल टेकेरै आएको, तर मलाई यो काठमाडौँ आउँदै गर्दा त्यो सिंह दरबारतिर जाँदै गर्दा त्यहाँको अवस्था हेर्दा मलाई के लाग्छ भने यो अपराधी नै अपराधी तपाईँको चाहिँ बस्नु भएको हो कि क्या हो। पशुपतिनाथको देश, हामी पशुपतिनाथमा दर्शन गर्न जान्छौँ। सबै हाम्रा शीर्षस्थ दलका नेता, केन्द्रीय नेतृत्व गर्ने सबै राजनीतिक दलका नेतालाई पशुपतिनाथले अबका दिनमा सुध्रिने गरी, असल अभ्यास हुने गरी, नागरिकले असल के अरे सुशासनको प्रत्याभूति हुने गरेको पशुपतिनाथले उहाँहरूलाई त्यो आशीर्वाद प्रदान गरून् भन्ने।
अनि कर्मचारी र नगरवासीलाई केही भन्ने?
नगरवासीलाई त अब महालक्ष्मी नगरवासीलाई, सम्पूर्ण नगरवासीलाई सबै मिलेर महालक्ष्मी नगरपालिकालाई एउटा समुन्नत नगर निर्माण गरौँ र हामी सबै एकै हौँ। महालक्ष्मी नगरपालिका जति हामी नागरिकहरू छौँ, कसैलाई विभेद महालक्ष्मी नगरपालिका स्थानीय सरकारले गर्दैन, कोही राजनीतिक दलको पार्टीको त होइन। मेरो स्थानीय सरकारको दृष्टिकोणमा सबै सम्मान व्यवहार हुन्छ र सबैको म सहयोगको अपेक्षा गर्छु।
कार्यक्रममा यहाँको सहभागिताको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मलाई यहाँसम्म आएर मेरो पालिकाको कुरा सारा कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट र महालक्ष्मी नगरपालिकाको तर्फबाट।
दर्शकवृन्द, आज हामीसँग कुराकानीका लागि विशेष व्यक्तित्व धनकुटा महालक्ष्मी नगरपालिकाका नगर प्रमुख ध्रुव राय हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा भेट्नेछौँ भन्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।